र न्यानो अभिवादन गर्न चाहन्छु। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड 13 वर्ष अगाडि यही हेम्जा भन्ने ठाउँबाट स्थापना भएको थियो। हेम्जाको मिलन चोकमा यसको केन्द्रीय कार्यालय स्थापना गरेर हामीले चाहिँ 10वटा जिल्लामा कार्यक्रम सुरु गरेका थियौँ र आज 13 वर्षपछि आइपुग्दा एनएमबी लघुवित्त देशको 68वटा जिल्लामा शाखा स्थापना गरिसकेको छ र हाल देशभरि 148वटा शाखा मार्फत हामीले करिब 1,50,000 घरधुरीमा लघुवित्त कार्यक्रम सेवा पुर्याइसकेका छौँ। नेपालमा लघुवित्तको सुरुवात अथवा लघुवित्तको उद्देश्य, मर्म, भावना अनुसार पनि हामीले सामाजिक काम, सामाजिक रूपान्तरणको लागि पनि काम गर्नै पर्ने हुन्छ। र यो हामीले चाहिँ महिला सशक्तिकरण, महिला नेतृत्वमा चाहिँ हामीले टेवा पुर्याउने, उनीहरूलाई आत्मनिर्भर बनाउने, सिपमूलक तालिमहरू दिने लगायत विभिन्न खालका सामाजिक चेतनाका कुराहरूमा चाहिँ हामीले काम गर्दै आएका छौँ। आर्थिक पाटोलाई मात्रै ध्यान नदिएर हामी सामाजिक पाटोमा पनि काम गर्ने संस्था भएको र कुनै पनि व्यापार व्यवसाय संस्था कम्पनी समाजमा नै जन्मने र समाजमा नै हुर्कने भएको हुँदा यो संस्थाको समाजप्रतिको उत्तरदायित्वलाई पनि निर्वाह गर्नुपर्ने एउटा अहिलेको अवस्थामा बाध्यकारी अवस्था पनि सिर्जना भएको छ र विभिन्न नियमनकारी निकायहरूले, सरकारले, राष्ट्र ब्याङ्कले अथवा अन्य निकायहरूले पनि आफ्नो मातहतको संस्थालाई वार्षिक रूपमा सामाजिक क्षेत्रमा पनि तिमीहरूले काम गर्नुपर्छ भन्ने एक किसिमको बाध्यात्मक परिस्थिति सिर्जना गरेको अवस्था पनि छ। र त्यसै पनि हामी समाजमा सामाजिक काम गर्ने भएको हुनाले र हामी यही क्षेत्रमा स्थापना भएर यही क्षेत्रबाट काम सुरु गरेको हुनाले हामीले चाहिँ यो हेम्जामा रहेको मानव सेवा आश्रममा नै सेवा गर्नुपर्छ भन्ने एक किसिमको हामीलाई चाहिँ एउटा हौसला मिलेको छ र विगतमा पनि हामीले सेवा गर्दै आएको र अहिले संस्थाको 13औँ वार्षिक एनिभर्सरीको अवसरलाई मौका छोपेर हामी यहाँहरू समक्ष यो सानो सहयोग, यो ठुलो सहयोग त केही पनि होइन, सानो सहयोग हो, एक चाक भात खुवाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। तर हामी आगामी दिनमा पनि यो मानव सेवालाई हृदयदेखि नै सेवा गर्ने छौँ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो मानव सेवाले जुन किसिमको काम गरेको छ, यो एकदमै पुण्य काम गरेको छ। यस्तो किसिमको कामले चाहिँ हामीलाई एक किसिमको भावुक पनि बनाएको छ। यहाँ आएर हेर्दै गर्दाखेरि यत्रो धेरैजना मान्छेहरूलाई यहाँ चाहिँ तपाईँहरूले बिहानदेखि बेलुकासम्म रेखदेख गर्नु भएको छ, खाना खुवाउनु भएको छ। सबैजनालाई यसरी गर्दाखेरि चाहिँ हामीलाई देख्दा पनि साह्रै नै आनन्द मिलेको देखिन्छ है। त्यस कारणले गर्दा म यो मानव सेवालाई पनि यसको यो कामले चाहिँ धेरै नै अगाडि बढ्नलाई चाहिँ सहयोग मिलोस्, भविष्यमा चाहिँ यस्तो खालको कामहरू अझै विस्तार हुँदै जाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र यहाँ आबद्ध भएर जतिजनाले सेवा लिनुभएको छ, उहाँहरूलाई पनि स्वास्थ्य लाभ र उहाँहरूको चाहिँ आगामी दिन शुभ रहोस् भन्दै म यो मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।